कर्मचारी चाहियो जुरे गरेर यसको वार्षिक खर्च 5 लाख हुन्छ।
होइन, यिनी यता पुलिस चौकी धेरै वार्ड वार्डमा पुलिस चौकी पाल्न भन्दा यही ठिक भयो।
अब केही क्षणमा प्रचण्ड आउने कार्यक्रम रहेको छ। हामी यहाँ कालो पोखरा खेल मैदानबाट लाइभ गरिरहेका छौँ। प्रचण्ड हेलिकप्टरमा बसिसकेको जानकारी छ।
अरे नयौँ ल धनारजी, उनी पाल्न भन्दा त पुलिस चौकी पारिपछि आउनु, यता पुलिस चौकी बनाएर
यहाँ चाहिँ थुप्रै जनसमुदायहरू यहाँ उपस्थित भइसक्नु भएको छ।
भन्दै आयो कि अलिअलि भन्दै आएको।
यहाँ वाइसिएलका अध्यक्षजी हुनुहुन्छ यता, उता चाहिँ विद्यार्थीका पूर्व अध्यक्षज्यूले पनि फेरि उताबाट लाइभ हालिरहनु भएको छ। यहाँ थुप्रै साथीहरू यता हुनुहुन्छ।
सब पूर्व, म पनि पूर्व है, झन् पूर्व, झन् पूर्व।
उहाँ झन् पूर्व, उहाँ
काका होला यसले बनाएको काका मलाई कृष्ण सरले पहिले हालिसक्नु भएको लाइभ यहाँको
पूर्व केन्द्रीय सदस्य।
अहिले 8 जनाले हेरिरहनु भएको छ। अब एकैछिनमा प्रचण्ड आउने कार्यक्रम रहेको छ
होइन यार।
र यति धेरै मात्रामा चाहिँ यहाँ यति धेरै हुनुहुन्छ। यो चाहिँ सबै यहाँ हेलिकप्टर हेर्नको लागि कालो पोखरा खेल मैदानमा उपस्थित हुनुभएको छ। हाम्रो सुनिल सरले पनि हेर्नुभएको छ सनराइज बैङ्कबाट तमघास, thank you so much. अहिले 12 जनाले हेरिरहनु भएको छ। यो चाहिँ हामी कालो पोखरा खेल मैदानबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। मालिकाको कार्यक्रम सकिसकेको छ र अब चाहिँ यहाँ धुर्कोट आउने तयारी छ। र उतातिर सुरक्षाकर्मीको टोली, धुर्कोट गाउँपालिका, रुरु गाउँपालिकाको अध्यक्षज्यूहरू हुनुहुन्छ। उहाँले पनि आफ्नैबाट लाइभ हालिरहनु भएको छ। फेरि उहाँले नि मलाई देखाए जस्तो छ, यस्तो छ यहाँ चाहिँ।
लाइभ के बाहिर आएको हेर्नु के त एन्टी लाइट पऱ्यो मिलेन कि होइन ले
के हुन्छ क्या एन्टिलाइट भएर के हुन्छ
बासु
उता गएर
के हुँदैछ त्यता? यहाँ अहिले प्रचण्ड आउने कार्यक्रमको चाहिँ तयारी हुँदैछ। अब केही बेरमै प्रचण्ड यहाँ चाहिँ ल्यान्ड हुँदैछ। हामी त्यसैको प्रत्यक्ष प्रसारणमा छौँ।
कता गयो त बिहान मालिका बस्यो कि दक्षिण कता हो त उता।
उहाँहरू चाहिँ सबै त्यो हेलिकप्टर हेर्न आउनुभएको हाम्रो धुर्कोटे जनता हुनुहुन्छ। हामी सबै यहीँ सँगै छौँ। सोलो कनेक्सन के भयो? के भयो?
सर आउँछ, आउँदै आइहाल्छ।
कता आउँछन्?
न्युज 7 PM छ कि ल
न्युज साथमा मामा कुन जात? भान्जा जात होइन कि तपाईँ कस्तो कुरा गरेको? यो देखाएको चाहिँ धुर्कोट गाउँपालिकाले बनाएको कबड हल हो, जहाँ ब्याडमिन्टन खेल्ने गरिन्छ।
ब्याडमिन्टन।
अब आउने आउने भन्ने छ।
त्यहाँ यच लेखेको छ, जहाँ चाहिँ हेलिप्याड अड्डिने ठाउँ हो।
खेल मैदानमा नेपाल सरकारका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतीक्षामा बसिरहेको छ। यहाँ चाहिँ
यसमा यो फोन छोप्दैन त म बोल्छु, यो मलाई देखाएर। ओके छ। हजुर सबैलाई नमस्कार। तपाईँ यति बेला लाइभ हेरिरहनु भएको छ फेसबुकबाट। म यति बेला गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका वडा नम्बर 4 जोस्तोको कालो पोखरा खेल मैदानमा छु र अब केही बेरपछि धुर्कोट गाउँपालिकाले बनाएको शहीद पार्क उद्घाटन गर्ने कार्यक्रम रहेको छ। नेपाल सरकारका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट उद्घाटन हुने पार्कको लागि चाहिँ अहिले यहाँ हेलिकप्टर अवतरण हुनेछ र त्यसको लागि चाहिँ अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ र यो चाहिँ लाइभ यहाँहरूले हेरिरहनु भएको छ। र अब केही बेरमा प्रचण्ड यहाँ झर्ने अवतरण हुने कार्यक्रम रहेको छ। त्यस पछाडि लगत्तै शहीद पार्कमा औपचारिक कार्यक्रम हुनेछ।
शहीद पार्क पछाडि गाउँपालिका र पार्टी कार्यकर्ताहरूसँग भेटघाट कार्यक्रम पनि रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब यहाँ थुप्रै यहाँ धुर्कोटे जनता आउनुभएको छ। उहाँहरू एकदम चाहिँ उल्लासका साथ आज प्रचण्डलाई हेर्न यो कालोपोखरा खेल मैदानमा हुनुहुन्छ। यहाँभन्दा धेरै नागरिक चाहिँ शहीद पार्कमा रहनु भएको छ र उहाँहरूलाई पनि हामी अहिले एकैछिनमा प्रचण्डसँग सँगै शहीद पार्कमा गएर हामीले यहाँहरूलाई देखाउने नै छौँ। र अब चाहिँ केही बेरपछि प्रचण्ड आइसके पछाडि पनि हामीले यो लाइभलाई कन्टिन्यू गर्नेछौँ।
धुलो उड्यो कि अब धुलो उड्यो जस्तो
धन्यवाद।
अनि म अरू ब्याकग्राउन्डमा त फेरि छु नि, म इन गर्न हो र।
लाग्यो।
लाइभको लागि thanks लेख्नु भएको छ, धन्यवाद।
सुक्यो दामी हालेको त।
प्रचण्ड खुसी हुनुहुन्छ भान्जा अहिले।
तपाईँले के भन्नुहुन्छ? हाम्रो अखिल क्रान्तिकारीको भूतपूर्व विद्यार्थी नेता चाहिँ भरत चन्द हुनुहुन्छ। अहिले उहाँले केही कुरा बताउनु।
सबलाई महान यो चाहिँ 30औं महान।
यो अलिकति एन्टीलाइट परे पनि उहाँ चाहिँ सुरक्षाकर्मी, प्रशासनिक अधिकृत, पालिका अध्यक्षज्यूहरूको टोली यहाँनिर हुनुहुन्छ।
हस्, हजुर पनि हिँड्नु भएको छैन? ए हस् हजुर, हामी यहीँ छौँ सर ग्राउन्डमै। पानी दमकलले फेरि ल्याएर
अध्यक्षज्यू, यहाँ पूर्व प्रधानमन्त्रीज्यू धुर्कोटमा लगभग कति समय रहनु होला?
त्यहाँको यसो सर, त्यो सुरुमा त्यहाँ उद्घाटन त्यहाँ कार्यक्रम त्यहाँ अगाडि देखाउनु भएको छ नि, त्यहाँबाट उसमा खाजा चाहिँ
हाम्रो योजना चाहिँ करिब 2 घन्टा हो, उताबाट आउनु चाहिँ ढिला भएको छ। सायद 2 घन्टा राख्ने हाम्रो प्लान छ।
2 घन्टा।
अब मान्छे नआउँदै
यो आजका सबै कार्यक्रमबारे एकदम छोटकरीमा बताइदिनु न।
हाम्रो पहिले अध्यक्षज्यूको यहाँ आगमन भइसके पछाडि शहीद पार्कको उद्घाटन कार्यक्रम छ, त्यसपछि शालिगको अनावरण कार्यक्रम छ, त्यसपछि खाजा खाने काम छ, त्यसपछि यो पार्टी कार्यकर्तालाई भेटघाट गरिसकेपछि उहाँ फर्किने कार्यक्रम रह्यो।
यो खेल मैदानमा लगभग कति मिनटपछि आउनुहुन्छ?
अब उहाँबाट उड्न तयारी भन्ने खबर आइराखेको छ। अब त्यो त उहाँबाट आउने कुरा हामीलाई पनि थाहा हुने कुरा भएन। उडिसके पछाडि धेरै टाइम लाग्दैन आउन।
10 मिनट।
यहाँ रुरु गाउँपालिकाका अध्यक्षज्यू पनि आउनुभएको छ।
यता आएपछि उन्नभन्दा हिँड्दा त्यहाँ
यदु गेवाली युवा नेता हुनुहुन्छ। यसभन्दा पहिला रुरुमा पनि प्रचण्डज्यू आउने भन्ने कार्यक्रम रहेको थियो, तर फेरि पछि विविध कारणले क्यान्सल भयो। आज यहाँ आउनु भएको छ। तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ?
एकदमै सामान्य निवर्तमान प्रधानमन्त्रीज्यूलाई स्वागत गर्न पाउँदा खुसी नै छौँ। त्यसमा पनि धुर्कोट गाउँपालिकाको यो महत्त्वपूर्ण यो पार्क उद्घाटन कार्यक्रम छ, यसमा सहभागी हुन पाउँदा निकै खुसी लागेको छ।
हस्, धन्यवाद। भर्खरै मात्र प्रचण्ड उडिसकेको जानकारी पाएका छौँ र अब चाहिँ केही बेरमै यहाँ धुर्कोट आउनुहुनेछ।
म त उठ्दैन कर बाहिरै बसेँ।
पत्थर जान्छ यहाँ आउने बित्तिकै म चढिहाल्नु पर्यो। अनि यहाँ के अरे ऊ भएपछि होला नि त, के अरे त स्वागत भएपछि।
खिच्ने अनि त्यो बेलासम्म त तपाईँको भइहाल्छ।
बासु फोन गर्नु न, प्रदीपलाई कहाँ आयो त्यो नि, हान्नु न,
आइहालेँ भन्दै थिएँ मैले। के लिने हेर,
हान्नु र फोन तुरुन्तै। खै मलाई फोन त आउने बेला भयो कि तर
के लिने हेर। ल ल ल।
सानो कहाँ छौ र तिमी?
अब केही मिनटमै पूर्व प्रधानमन्त्री प्रचण्ड आउने कार्यक्रम रहेको छ। सबैजनाले यो लाइभलाई सेयर गरिदिनु होला।
तिमी छैन कहाँ हो यस लेखा ठाउँमा? यो म भएतिर आउने यार, यता यो जाँचो के अरे मोटर बाटो छ नि,
अब छिट्टै
तुरन्त दगुरिहाल दगुरिहाल।
आउँदै हुनुहुन्छ।
अन्त गर्नु
यति बेला प्रेस सेन्टरका जिल्ला अध्यक्ष उमाकान्त पोखरेल पनि यहीँ हुनुहुन्छ।
मेरै वालबाट त लाइभ भइरहेको छ नि।
हामी उमाकान्त पोखरेलका फेसबुकबाट छौँ लाइभमा। धेरैभन्दा धेरै साथीले हेरिनु भएको छ। यसलाई सेयर गरेर पनि साथ दिनुहोला। जुन यहाँ आउनु भएको छैन कार्यक्रम स्थलमा, अब सेयर गर्नुभयो भने पनि तपाईँले घरमै बसी यो कार्यक्रम हेर्न सक्नुहुनेछ।
त्यो लाइभ नबिगार्नु न फेरि त्यो खोल्दा होइन, लिनु यो लाइभ गर्नु एकछिन।
कसलाई हान्ने फोन? टुबाट है। लाउनुहोस्। आयो प्लेन, प्लेन आयो। के काँडो यो? मैले काँडो भिरमा के
ल अब चाहिँ प्रचण्ड लगभग हामीले देखाएको हेलिकप्टरबाट प्रचण्डको सवारी भएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यो एक फोनको लगाएको छ। लाइभ हेर्नु त कति
यति 38 पुग्यो।
होइन, यहाँ 38बाट गडबड भएन क्या, सोलो कनेक्सन लेख्यो, त्यही भएर झन्डै 1 बजे आउने भनेको कार्यक्रम झन्डै 1.75 घन्टा ढिला भएको छ। सुशील भाइ अनि केपी भण्डारी दाई, सुनिल सर अघि नै देखि हुनुहुन्छ, उर्मिला म्याडम हुनुहुन्छ, लगायत यहाँ थुप्रैले भेषराज भाइ छन्, गोकर्ण भाइ अनि हाम्रो अर्जुन दाई मुक्तिनाथ बैङ्कमा लगायत यहाँ धेरैले प्रकाश हुनुहुन्छ, धेरैले लाइभ हेरिरहनु भएको छ।
अर्जुन दाई, प्रकाश सेयर गरिदिनु होला। मजीको फोटो राम्रो आएको
हो र?
मजीको
ल यहाँ यतातिर यहाँ प्रेस सेन्टरका उपाध्यक्ष लगायत यहाँ अर्को टिम पनि छ।
मैले हुमा गर्दा सोधेँ, उहाँले खाना खाएछ भएन म।
अब यो अवतरणको क्रममा छ र प्रचण्ड यसैमा आयो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यसैमा आउनुभएको छ।